हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आजको नयाँ भिडियोसँगै तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, जुन ठाउँदेखि भए पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर मेरो नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। र पुराना साथीहरूले भिडियोलाई हेरेर माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेकी छु। सबैजनालाई एकैछिनमा के गर्दैछु, कता जाँदैछु भनेर जानकारी दिनेछु। यसरी तयारी हुँदैछु म, एकैछिनमा तपाईहरू सम्पूर्णले देख्न सक्नुहुन्छ है। नआत्तिनु होला, भिडियो पुरा हेर्नुपर्ने। यहाँनिरबाट म यसरी जाँदैछु, देख्न सक्नुहुन्छ गाइज। अनि यहाँ नजिकै हाम्रो छेमाको घर बन्दैछ। म आज घरमा खाली भएको भएर यहाँ छेमाहरूले काम गरेको देखेर म पनि जान मन लाग्यो, त्यसैले जाँदैछु है। एकैछिनमा तपाईहरूले देख्न सक्नुहुन्छ हामी के के गर्छौँ यता गएर। यहाँनिर बाजेले गारोको लागि ढुङ्गा फुटाउँदै हुनुहुन्छ। अनि यतातिर सेफ्टी ट्याङ्की पनि लगभग सकिसकेछ। यता आन्टी छेमा बस्नुभयो। यता ट्र्याक्टरमा ज्वाइँहरू ढुङ्गा ल्याउँदै हुनुहुन्छ। यतातिर मसला फिटेर राखेको छ। अनि आज चाहिँ बहिनीहरू अलि ढिला भइसक्यो, उतातिर ढुङ्गा राख्नको लागि उतै घरतिर छन् भन्दै हुनुहुन्थ्यो छेमाले, देख्न सक्नुहुन्छ। अहिले एकैछिनपछि आउँछन्। अनि यहाँनिर ज्वाइँ साहबले ढुङ्गा झराल्नको लागि भाला खोल्दै हुनुहुन्छ। यता बहिनी पनि देख्न सक्नुहुन्छ मेरो पछाडि। दिदीलाई पनि आउन मन लागेछ आज त भन्दैछिन्। मैले आउन मन लाग्छ नि घर खाली हुँदा त भनेको, हाँस्दैछिन्। बिचरा यता छेमा चाहिँ अस्ति बिहानै राति नै पानी राख्न आउनु भएको, बिचरा अँधेरो भएर लोट्नु भएछ क्या, लोट्नु भएछ बिचरा, निधारमा ठोकिएर सुन्निएछ। अनि मैले जिस्काइदिएको, अहिले नजिस्का है पिटिदिन्छु भन्दै हुनुहुन्छ। यतातिर अर्को आन्टी आउनुभयो, कतिखेर आएको भन्दै हुनुहुन्छ। अघि भर्खर आएको हो भनेको, ए भन्दै हुनुहुन्छ क्या। अनि यता बिचरा यसरी लटे, पानी राख्न आउँदा राति अँधेरै थियो, ज्वाइँलाई लिएर आएको, ज्वाइँले लाइट मिलाइदिएर जानुभएको, झन् लोटे भन्दै हुनुहुन्छ बिचरा, निधारमा ठोकिएर सुन्निएको छ के, त्यही भएर एक साइडमा बस्नुभयो। अर्को आन्टी र म भएर चाहिँ यता यसरी काम गर्दैछ थोरै थोरै। यहाँ गारोमा, सेफ्टी ट्याङ्कीको गारोमा मसला राख्दैछ। यहाँनिर यसरी काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ है। यतातिर यसरी काम हुँदैछ, देख्न सक्नुहुन्छ है। यता बाजेले ढुङ्गा फोर्दै मिलाउँदै हुनुहुन्छ। यता बुवाले टाँड मिलाउनको लागि रस्सी लिएर हिँड्नु भएको छ। यता बहिनीहरू आफ्नै सुरमा काम गरिरहेका छन्। यता छेमा भने घर बनाइसकेपछि आज बनाए भोलि त पानी राख्नुपर्ने हुन्छ। बिचरा पानी राख्न आउने क्रममा राति, बिहानमा त सबेरै आउनुपर्ने हुन्छ, त्यही भएर अँधेरोमा आउँदा बिचरा लोट्नु भएछ। अनि निधारमा ठोकिएर सुन्निएको छ क्या बिचरा। त्यसैले यतातिर जिस्काएको अनि धेरै नजिस्का है भन्दै हुनुहुन्छ क्या। यहाँनिर मैले पनि यसरी मेवा तास्दैछु। लगभग मेवा तासेर नुन खुर्सानी चुकसँग खाने भन्ने कुरा भइरहेको छ। बिस्तारै मेवा तासेर सकिने लागेको छ, देख्न सक्नुहुन्छ गाइज। ल है गाइज, यसरी मेवा काटेर तासेर सकिसकेको छ, देख्न सक्नुहुन्छ। बिस्तारै यसलाई मैले चिरा चिरा बनाउँदैछु। एकैछिनमा चिरा पनि बनाएर सकिन्छ। मेवाको यहाँ भित्रपट्टि थोरै बिग्रेको रहेछ, त्यसलाई मैले काटेर फालेँ र उतातिर गएर दही पखाली गर्दैछु। एकैछिनमा लिएर आउनेछु। यतातिर डराउने दिन कुरा भइरहेको छ, कुरा सुन्दा रमाइलो भएको छ है गाइज। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो पुरा हेर्नुहोला है। यतातिर सानो बाबुलाई जिस्काउँदै हुनुहुन्छ। यसरी सकिसकेको छ। मैले मेवा यसरी आन्टीलाई दिएँ, उहाँले चुकसँग खान मिल्दैन, त्यही भएर हामीले चाहिँ नुन खुर्सानी चुकसँग खानको लागि छुट्टै लिएका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ नानी बाबुलाई खाऊ भनेको उता गएर खाने भन्दैछन्। यहाँ आन्टीले मात्रै खानुभयो, हामी चाहिँ सबै उता गएर खाने भन्दैछ। ल है त गाइज, अब हामी ल है गाइज, यसरी खाँदै हुनुहुन्छ आन्टीले नुन खुर्सानीसँग। हामी उता गइसकेका छौँ। अब हामीले यता सबैजनालाई खाना आउनु भनेको एकैछिन है भन्दै हुनुहुन्छ। यता सानो बाबुले मेवा दिएको आउन नमानेर हेर्नु न, पाकेको दिएको हात समातिहाल्यो, खान मानेको छैन कि बाबुले। अनि यतातिर बुवा आउनुभयो, बुवाले पनि दिइसक्नुभयो मेवा। बिस्तारै यता बहिनीहरू टिप्दैछन्, उता ज्वाइँ अनि यता आन्टीले, यता अर्को बहिनीलाई खाना आऊ भनेको नै मेरो यहाँ चापी हराएको बेलामा नबोल्नु है भन्दैछिन् क्या, त्यही भएर खाना आउन भ्याएकी छैनन्। हामी चाहिँ यसरी खाँदैछौँ, खाँदिनँ मैले भन्दैछिन्। हामी यसरी गफ लाउँदै खाँदै गर्दैछौँ गाइज है। यतातिर आन्टी, बहिनीहरू, ज्वाइँ सबै भएर खाँदैछौँ। बहिनीले चाहिँ कसले ल्याएको भन्दैछिन्, उता अर्को बहिनीले अरे भिनाजुले ल्याएको। ल है गाइज, अब भने सकिनै लागेको छ। हामी एकैछिनमा मेवा खाएर सकिसकेपछि फेरि मसला घोल्ने कार्यक्रममा लाग्नेछौँ। देख्न सक्नुहुन्छ, सबैजनालाई एकदमै मिठो लागेको छ मेवा, त्यसैले सबैजना खाँदैछौँ। सानो बाबुले पनि खाँदैछिन्, यताउता हेर्दैछिन्, अझै निन्द्रा लागेछ क्यारे, हाय गर्दैछिन्। यतातिर चक्कु मागेर सानो सानो पिस बनाएर खान मन लागेर अनि म यसरी पिस पिस बनाउँदैछु नुनचुकसँग डोबेर खानको लागि। एकदमै मिठो हुन्छ है गाइस, तपाईँहरू पनि खानुहोला। गर्मी लागेसँगै एकदमै मिठो हुन्छ है नुनचुक अमिलो खाना। त्यहाँनिर हामी यसरी नुनचुक खुर्सानी गरेर मेवा खाँदैछौँ गाइस। धेरैजनामा चाहिँ काँचो कटमेरो पनि एकदमै मिठो हुन्छ। हामी चाहिँ यहाँ एउटा पाकेको मेवा अनि अर्को काँचो मेवा गरेर यसरी खाँदैछौँ। सबैजनाले खाँदा एकदमै मिठो भएको छ। अब त गर्मी लाग्यो, त्यही भएर गर्मीमा एकदमै बढी मिठो हुन्छ नि त मेवा, अमिलो नुनचुक एकदमै सबैलाई मनपर्छ, त्यसैले हामी पनि यसरी खाँदैछौँ गाइज। तपाईँहरू पनि खानुहोला। हाम्रो त गाउँघरतिर यस्तै छ, तपाईँहरूकोतिर कस्तो छ भन्न नबिर्सनु होला। यतातिर ज्वाइँले बिहान ट्र्याक्टरमा जाँदा लिएर आएको मेवा दिउँसो खानुहुन्छ भनेर एकदमै मिठो छ भन्दै हुनुहुन्छ। पाकेपछि झन् मिठो हुन्छ भन्दै हुनुहुन्छ। यता बहिनीले कसले ल्याएको भन्दैछिन्, अर्को बहिनीले भेनाजुले ल्याउनु भएको भन्दैछिन्। यता सानो बाबु चाहिँ नखाएर हेरेर बसिरहेछ। हामीलाई भने खानलाई सबै कम्पिटिसनमा देख्न सक्नुहुन्छ गाइज, एकदमै मिठो छ। यहाँनिर तलतिर राति राति मान्छे हिँड्यो भन्ने कुरा हुँदैछ। खै मैले त देखेन, आन्टीले राति उठाउन आउनुभएको थियो। म त एकछिन उठेर यसो हेरेको देखेन अनि सुतेँ। त्यही भएर गाली गर्दै हुनुहुन्छ, झन् बोलाउन गएको त दगुरेर सुत्न गइहाल्ने भनेर कराउँदै हुनुहुन्छ। यसरी लगभग अब हामी खाएर सकिसक्यो गाइज है। एकैछिनमा देख्न सक्नुहुन्छ हामी यसरी काम गर्दैछौँ, दमादम मसला बनाउँदैछौँ दिदीबहिनी भएर गफ लाउँदै मसला बनाउँदै छौँ। यता आन्टीले ढुङ्गा ओसारिरहनु भएको छ। हामी दिदीबहिनी चाहिँ यसरी काम गर्दैछौँ। धेरै पछि दिदीबहिनीसँग काम गर्न पाउँदा चाहिँ एकदमै रमाइलो भएको छ है गाइस। तपाईँहरूकोतिर पनि रमाइलो छ होला, के छ कस्तो छ भन्न नबिर्सनु होला है। अनि यता ज्वाइँले माटो निकाल्दै हुनुहुन्छ, त्यहाँ गारो लगाउनको लागि खन्दै हुनुहुन्छ। यता बहिनीले पनि ढुङ्गा ओसार्दैछिन्। ल ल है गाइज भन्दैछिन् बहिनीले, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला है हामीलाई भन्दैछिन्। बिस्तारै हामी अब लगभग सकाउन लागिसकेका छौँ।
एकैछिनमा सकिन्छ। यतातिर बहिनीले गफ लाउँदैछिन्, मिठा मिठा गफ लाउँदैछिन्। रमाइलो हुन्छ, सधैँ यसरी काम गर्न पाए कस्तो रमाइलो हुन्थ्यो है। सँगै सँगै सबैसँग हिँड्न डुल्न पाए भन्दैछिन् यता बहिनीले। लाइक गर्नु है, लाइक गर्नु भन्दैछिन् यता हाम्रो सीमा बहिनीले। उता ममता बहिनीले पनि गफ हान्दैछिन् है। सबैजना आफ्नो आफ्नो गफमा रमाउँदैछौँ। यहाँनिर हामी छिटो छिटो गरेर मसला फिटेर सकाउन लाग्दैछौँ। एकैछिनमा मसला फिटेर सकेपछि म जाने हो भन्दैछु। बहिनीहरूले दिदी हुँदा जेसम्म रमाइलो भएको थियो, अब जानु लाग्नुभयो भन्दैछन्। देख्न सक्नुहुन्छ है, यस्तो कामसँगै रमाइलो पनि अनि मिठो मिठो गफ पनि लाग्ने, छिटो पनि हुने है। सबैजना भएपछि यसरी झपाझप काम हुँदैछ। सबैजना मिलेर यसरी काम गर्दैछौँ गाइज। अलि ढुङ्गाहरू पनि निस्केको छ क्या चारैतिरबाट। ल है गाइज, अब भने फाइनली हामीले मसला बनाएर सकिसक्यो। अब म जाँदैछु है भनेको हुन्छ भन्दै हुनुहुन्छ। यतातिर आन्टीले पनि बाख्रा दोहोर्दै हुनुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गर्नुहोला। भिडियो हेरेर राम्रो लागे लाइक कमेन्ट सेयर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।